प्रायोजक गोर्खाली पाउरोटी उद्योग, पथरी संसरे मोरङ।
तितो पिरो। देश विदेश सहर सानो कुरा ठुला झगडा सानादेखि माफिया। पिरे हाम्रा चालै अचम्मका।
तितो कुरा मिठो हाँसो जीवन यही रमाइला किस्सा। विदेशी भूमिमा आफ्ना हिक्कम जमाउँदै।
तितो पिरो तितो पिरो आए बुधे हिरे।
हाँस्दै हँसाउँदै बाँच्ने हाम्रो सिरो।
लड्दै उठ्ने बोल्दै झर्को तर मनले चाहने तितो पिरा। पुग्दैन पैसा तर साथी बनाएसी पुग्छ जे जे गर्न नि।
दिनभर हल्ला रातभर कथा तितो त हुन्छ तर यही मिठो जीवन हाम्रो सिरियल जस्तो। माया रीति लाउँदै हाँस्दै रमाउँदै।
तितो पिरो।
हास्यको घेरो।
तितो पिरो।
माया पिरतीकै घेरो।
आयो विभिन्न देशमा घुम्दै घुमाउँदै र हाँस्दै हँसाउँदै नयाँ नयाँ ठाउँमा आउँदै माया लाउँदै तितो पिरो तितो पिरो हाम्रो बुधे हिरो।
तेरे को मेरा डांस अच्छा नहीं लगा? क्या तेरे को मेरा डांस अच्छा नहीं लगा? मैं जिधर भी जाता हूँ उधर सब लोग खड़े होके मेरा डांस देख के ताली ऐसा मारते हैं। और मैं जिधर भी जाता हूँ उधर से मैं हाथ में मेडल लेके आता हूँ।
काट्बो?
काट्बो, मूर्ति काटिबो।
तेरिकेले त काट्छु भन्छ त यार। एकछिन ए दाइ, ए दाइ, तपाईँलाई नेपाली बोल्न आउँदैन?
हमरे कामार भाषा है के कामार बचकनिया के हमरे कामार सरदार आदिवासी राजवंशी सब आइए। हमरे यहाँ के गाउँ के चलन एउटा है कि हमरे के सब भाषा बोचकनिया। यसको अर्थ बुझ्नु भएन भने म अर्थ लगाइदिन्छु। हामी राजवंशी, ताजपुरिया, शर्मा, कर्मकार सबै जाति हामी यो गाउँमा बस्ने मान्छे हौँ। सबै मिलेर हाम्रो संस्कृति बचाएर हामी यही भाषा बोल्छौँ। अब त बुझ्यो होला नि।
ओहो, आन्टीलाई त बाटैमा भेट भयो त। कहाँ गएर आउनुभएको चटक्क परेर? तपाईँ घर कहाँ हो नि?
मेरो घर यही हो, यहाँ पर।
ओहो, त्यहाँ त पुरै भतेर पो पाक्दो रहेछ त। कहाँ चाहिँ कसको बिहे?
यो मेरो छोराको बिहे नि।
ए, छोराको बिहेमा हिँड्नुभएको?
यहीँ पर सुकुल गुन्द्री पुगेन मेरो छोराको बिहेमा लिन हिँडेको नि, कहाँ जानु र?
ए, तपाईँको छोराकोमा बिहे छ भनेपछि त खसी पनि काटेको होला, बोका पनि काटेको होला, राँगा पनि काटेको होला। ओहो, अनि तपाईँले मलाई चाहिँ निम्तो नगर्ने?
गर्दिनँ गर्दिनँ।
अलिकति खान्थ्यो नि त, बोलाउनु न मलाई पनि।
तपाईँले त्यहाँ चिनेको छैन जानेको छैन, उटपटाङ केही गरिदिनु भने को जिम्मेवारी हुन्छ त्यहाँ?
हेत्तेरिका, मलाई पनि बोलाउनु न। राँगाको मासु, खसीको मासु, कतिवटा खसी काटेको छ? दुईटा।
अनि पाँचवटा खसी काटेर। गर्दिनँ गर्दिनँ, चिनेको छैन जानेको छैन, गर्दिनँ।
ए, कस्तो रहेछ नि हेत्तेरिका, यति यति मात्रै खाएर जान्थेँ क्या।
गर्दिनँ गर्दिनँ, मैले चिनेको छैन, म गर्दिनँ।
ल ल ल, गर्नु पनि परेको छैन, जाऊ छिटो काममा। कति न कस्ता खालका रहेछ नि यार तेरिका। म त यताबाट भयो भने छट्टै जान्छु, कसले फोन गर्छ फेरि यार। ए काका नमस्कार गरेँ, नमस्कार, बाटैमा भेट भयो।
नमस्ते नमस्ते। अनि नानी को चिन्न सकियो त बाबुलाई?
हेत्तेरिका, काका भनिसकेपछि म तपाईँको भाइको छोरा परिन?
अनि कुन भाइको चाहिँ छोरा हो नानी तिमी? म त जेठोको त चिनेको, माइलाको पनि चिनेको, कान्छाको पनि चिनेको त कुन साइलाको हो भाइ?
हेत्तेरिका, साइलाको छोराको चाहिँ छोरा हो म।
ए, कुन भाइ तिमी?
म त जेठो हो नि, हेर्नु त है, जेठो बाठो भनेको मै त हो नि।
ए बाबु, हुलुक्क बढेछौ त नानी, कहाँ बस्छौ तिमी?
उतै होइन बाबे त मभन्दा पनि कडा परेछ क्या गाँठे। यिनलाई कसरी के गर्ने होला त? टेरिका कता कहाँ बस्छु, यता भन्दा पनि हुँदैन, उता भन्दा पनि हुँदैन, के गर्ने होला त? हेत्तेरिका, म कहिले अमेरिका, कहिले अस्ट्रेलिया, कहिले कतार, कहिले दुबई बस्थेँ, त्यही भएर नचिन्नु भएको क्या। हेत्तेरिका, म बुधे बुधे।
बाबु तिमी साइलाको छोरा भाइ चाहिँ कहाँ छन् त भन त बाबु, कहाँ बस्छन् भाइ चाहिँ?
हेत्तेरिका, भाइ त उहाँ त अमेरिकामा छन् नि, घर बनाइसके। अब के गर्नु, दाइ त यहाँ लखर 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 चल्दै हुनुहुँदो रहेछ। अनि साँच्ची काका, बाजा बज्दैछ त गाँठे, के हुँदैछ त्यहाँ? अनि बल्ल बल्ल घर आएको मान्छेलाई बाटोमा उभिरहने हो, घर लानु पर्दैन? ए तेरो अलिकति संस्कार भन्ने छैन तिमीमा? मेरा बाउको त संस्कारै संस्कार छ। नेपालका मान्छेलाई अमेरिका टुइका टुई डोरी लाउँदै तानिदिइरहेछन्।
डोरी लाएर तानिराखेको छ अमेरिकामा, यहाँ संस्कार छ नि, नेपालमा किन छैन? हिँड्नु बाबु, उहाँ मेरो छोराको बिहेको भतेर छ, जाउँ उतै बाबु।
भतेर रे, ओहो, भोक पनि टन्नै लागिरहेछ। इन्डियादेखि म त भागेर आएको हो क्या काका। इन्डियामा एउटा गुन्डा भेटेको थिएँ, ड्याममा बन्दुक निकालेर ट्याक्क ठोक्न आँटेको थियो। अब ए सातो पुत्लो उडेर भागेको जङ्गलै जङ्गल दौडिँदा दौडिँदै दौडिँदा यहाँ आइपुगेँ। यो चाहिँ साँच्चै कुन ठाउँ पो भन्नु त?
यो सरङपाडा हो, लु छिटो जाउँ न बाबु, उहाँ भतेर सकिन्छ, घाम पनि बढी लागेको छ, जाउँ उहाँ अब बिहेको पार्टी चलिरहेको छ।
ओहो, भतेरै बाँकी रहेछ काका। अनि भरे फेरि यो नचिनेको मान्छे आयो भनेर गाउँका मान्छेले चाहिँ फेरि लखेट्यो भने के गर्नु? फेरि काकीले पनि चिन्नु भएको छैन। होइन, नजाउँ बरु काका, यहीँ मासतिर छ नि, उहाँ पसल छ, त्यहीँ गएर मजाले संस्कार गरे हुन्छ। बरु बालाई एकचोटि टक्क म फोन निकालेर फोन गर्छु, तपाईँको यहाँ दाइ चाहिँ अलपत्र परेर बसिरहेछन्, हिँड्दै हिँड्दै हिँड्छन्, एउटा कार चाहिँ झ्याट्ट पठाइदिनु भन्छु ल।
कारै पठाइदिने बाबु तपाईँले मलाई?
पठाइदिने पठाइदिने के भयो त? लु बरु गइहालौँ न, बरु गइहालौँ न, घर चाहिँ नजाउँ कि, बरु त्यतै के खाजासाजा खाउँ, भोक पनि डरै लागेको छ।
ल ठिक
म त्यतै रेस्ट गर्दै गर्छु, तपाईँ अनि आउनु न फेरि, के भयो त? जाउँ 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 जाउँ।
हुन्छ त बाबु।
कस्तो नउफ्रेको हौ, ऊ त्यो रुखपिला ताकेर ज्याममा खुट्टाले ड्याममा दिउँ भनेको त। अनि पक्लक्क झर्दै कुरुर गएर ट्याप्प टिपेर, अहिले त ड्याममै छ, भरेको लागि सितन बनाऊ भनेको। कस्तो ढुङ्गो रहेछ यार। खै त्यो मान्छेले त मर्ने गरी नै खुवायो नि, काका भनेर साइनो लगाइहाल्यो। हैट तेरिका, तीमाथि पेट बढिरहेछ, झन् बढ्ने भयो। हैट काका भनेर डरै साइनो लगाइयो नि। फेरि त्यो काकीको चाहिँ बिहे रहेछ, त्यही काकाको बुढी काकी रहेछन् कि क्या हो गाँठे। आज जेसुकै होस्, म भोजमा नगए पनि टन्न भोज जत्तिकै खुवाइगयो। हेर न पेट, हैट तेरिका, छोरी मान्छेको यत्रो पेट थियो भने दुई चारवटा बच्चा निक्लिन्थ्यो होला। आफू त छोरा मान्छे परियो, के गर्नु। तर ठाउँ पनि गएको थिएँ, कस्तो मजाको ठाउँ रहेछ, फुलै फुल। वाउ, यही ठाउँमा सानो घर बनाएर एउटा झ्यामपुतली भेटेदेखि त यतै बिहे गरेर बस्न पाए त गजबै ठाउँ रहेछ नि।
ए उठाले रे देवा, उठाले रे बाबा।
तर के तर न सर, मुला 4-5 वटा त ब्रेकअपै भइसक्यो। के हो के हो, इलामकी थिए, इलामकी पनि गई गई, अब यता इन्डियाकी एउटा नभएर दुई दुईवटा थिए, बेकाममा छोडेँ नि। अनामिका, मैले तिमीलाई बेकाममा छोडेँ, म छोडेर हिँड्नै नहुने थियो। मैले छोडेँ कि उसले छोड्या कि, अलिअलि त माया पर्ला पर्ला जस्तो भएको थियो, के माया अरे लभ पर्ला पर्ला जस्तो भएको थियो। अब भेट होला नहोला, फोन पनि लाग्दैन हौ।
तितो पिरो।
प्रायोजक गोर्खाली पाउरोटी उद्योग, पथरी संसारे मोरङ। बिजनेस गर्ने सिलसिलामा धेरै लगानी फसिसक्यो र सोचे जस्तो बिजनेस नभएर पारिवारिक सम्बन्ध पनि बिग्रिरहेको छ। अब के गर्ने टेन्सन भइरहेको छ। अब अशोक फिल्म्स प्रालीलाई सम्झनुहोस्। व्यापार व्यवसायलाई बढाउने, वृद्धि गर्ने, हरेक मानिस मानिसमा पुर्याउनुका साथै हजुरहरूको व्यवसायको भिडियो सुटिङ गरेर विज्ञापन बनाउनु परेमा अशोक फिल्म्स प्रालीलाई सम्झनुहोस्। ठेगाना काठमाडौँ गौशाला, कन्ट्याक्ट नम्बर 9862786850 सम्पर्क गर्न सक्नुहुन्छ। साथसाथै यहाँ फिल्म, टेलिसिरियल, म्युजिक भिडियो पनि गरिन्छ। इच्छुक महानुभावहरूले तुरन्त सम्पर्क राख्नुहोला। प्रायोजक गोर्खाली पाउरोटी उद्योग, पथरी संसारे मोरङ। बिजनेस गर्ने सिलसिलामा धेरै लगानी फसिसक्यो र सोचे जस्तो बिजनेस नभएर पारिवारिक सम्बन्ध पनि बिग्रिरहेको छ। अब के गर्ने टेन्सन भइरहेको छ। अब अशोक फिल्म्स प्रालीलाई सम्झनुहोस्। व्यापार व्यवसायलाई बढाउने, वृद्धि गर्ने, हरेक मानिस मानिसमा पुर्याउनुका साथै हजुरहरूको व्यवसायको भिडियो सुटिङ गरेर विज्ञापन बनाउनु परेमा अशोक फिल्म्स प्रालीलाई सम्झनुहोस्। ठेगाना काठमाडौँ गौशाला, कन्ट्याक्ट नम्बर 9862786850 सम्पर्क गर्न सक्नुहुनेछ। साथसाथै यहाँ फिल्म, टेलिसिरियल, म्युजिक भिडियो पनि गरिन्छ। इच्छुक महानुभावहरूले तुरन्त सम्पर्क राख्नुहोला। प्रायोजक गोर्खाली पाउरोटी उद्योग, पथरी संसारे मोरङ।
तितो पिरो।
नेपालबाट इन्डियाको नम्बरमा कसरी जान्छ र? हो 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 हो। बिछोडको गीत गाउँदै बस्ने बेला भयो यार। तर रोहिणीलाई चाहिँ मैले राखेको थिएँ, फोन गरौँ त एकचोटि। के आयो फेरि? आइज। अब तिमीहरूलाई खानेकुरा केही दिउँ भने केही पनि छैन। आऊ,
साँझ पखको उज्यालोमा तिम्रो झल्को आयो, मनभित्र हजार कुरा फेरि जाग्यो। भुल्ने प्रयास गर्दा पनि भुलिन्न तिमी, यो माया कति गहिरो रहेछ बुझ्नै सकिन।
अब खानेकुरा पनि केही छैन, के दिनु र? ल जुइन, अब त तिमीहरू मेरो साथीहरू हौ। आऊ।
पहिलो हाँसो पहिलो बोल सब याद छ, हिजोका बाचा आजको शून्यता साथ छ। जीवनको रंग नै हरायो अचानक, तिमी बिना बाँच्नु पर्यो कति कठिन। हावाको लहरमा सुन्छु तिम्रो आवाज, शून्य कोठामा प्रतिध्वनि जस्तो गाजा। सम्झनाको बादल मनमा जम्छ, रातको निद्रा फेरि कहाँ बस्छ। तिम्रो आँखा सम्झँदा हृदय पोल्छ, संसार उज्यालो कथा सुनाओस्, तिम्रो बिनाको जिन्दगी कसरी चलाओस्। माया अझै बग्छ समयको धारमा, रोई रोई ढाक्छु सम्झनाको भारमा। भुल्न खोज्दा अझै झन् झल्किन्छ मुटुमा, यो प्रेम अब बाँकी छ पीडाको रूपमा। रातको जुन पनि आज रुन्छ मसँग, उनी पनि बुझ्छ यो पीडाको सँग। कसरी भनौँ सपना बिनाको
साह्रै रमाइलो ठाउँ रहेछ गाँठे।
अझ तिम्रो नाममा बाँधिएको धड्कन।
ठाउँ चाहिँ कुन रहेछ यो? यस्तो रमाइलो ठाउँ, स्विजरल्यान्ड जस्तै छ यार।
सङ्गीत सुनाउँछु आफैलाई सम्झाएर, पछुतोको आँसु झर्छ दिल भरेर। समय रोकिँदैन, बाटा बदल्छ, तर प्रेमको छाया कहिले हराउँदैन। हिँड्ने रहर हरायो गीत मौन छ, मनको कुरा शब्दमा कहिले पूर्ण छैन। तिमी जान्थ्यौ भनेर थाहा भए पनि किन अझै आशा बाँधिरहेछ यो मनी। कसरी भनौँ म तिम्रो यादमा हराए, दिन रात सपना भित्र डुब्न थाले। संसार बिर्सिए पनि यो मनले छैन, त्यो पुरानो प्रेम अझै बुझ्न सकेन। माया अझै बग्छ समयको धारमा, रोई रोई ढाक्छु सम्झनाको भारमा। भुल्न खोज्दा अझै झन् झल्किन्छ मुटुमा, यो प्रेम अब बाँकी छ पीडाको रूपमा। तिम्रो नामले हावामा लेख्छु म, तर बग्छ त्यो अक्षर रोएर पनि। जीवन बगिरहेको छ आफ्नै तरिकाले, तर मुटु तिम्रै नामको गीतले ढाकिएको छ। साँझको घाम जस्तै
यहाँ बसेर मात्रै कहाँ हुन्छ र यार, तेरिका रात पर्न आँटिसक्यो।
तर जलिरहेको छ तिम्रै
अब यसो बेलुकाको पनि त व्यवस्था पनि गर्नु पऱ्यो नि। कतातिर जाउँ त, घर कहीँ देखिँदैन, यतै छ रमाइलो मात्रै, यतै जान्छु।
कसरी बिर्सु तिम्रो दृष्टिको मादकता, त्यो त मेरो अस्तित्वकै भाग्यता। वर्षौं बिते तर घाउ उस्तै छ, मुस्कानको आवरणभित्र दुःख लुकेको छ। समयले सिकायो बाँच्न तिम्रो बिना
गुदे मेरो नाम गुदे, अब गुडुडु गुदे।
मनले मानेन त्यो सत्य कहिल्यै सही। अब यो गीत अन्त्य होइन सम्झना हो, अधुरो प्रेमको अन्तिम कथा हो। म सायद भुल्ने छैन जीवनभर, किनकि माया कहिले मर्दैन, बस रूप बदल्छ।
कस्तो गर्मी भएको यार तेरिका यो ठाउँमा त। राम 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 भुतुक्कै बनाउँदो रहेछ नि। फेरि अब त्यो बस्ने घरमा चाहिँ पङ्खा छ कि छैन, यहीँ बाटोमा हिँड्दै मारिसक्यो। अब गर्मी भएको ठाउँमा मच्छरले फेरि ड्याङ्की ड्याङ टोकेर ड्याङ्गो लाग्यो भने बर्बाद हुन्छ। अब घर त भेटियो होइन, एक आठे बस्ने चाहिँ कहाँ बस्ने हो आज? व्यवस्थापन त गर्नु पऱ्यो। अलि मच्छर नभएको घरमा हेर्नुपर्छ। फेरि कुन चाहिँले बजायो यार। हेलो, को बोलेको, कहाँबाट?
हे, फिर गाली दे रहा है तू मेरे को? हाँ, फिर गाली दे रहा है? ए साला, तेरे को पता होना चाहिए कि मुझे बिगड़ा हुआ ऑमलेट और बकरी का अंडे कभी भी पसंद नहीं है। और तू साला, तू तेरे को तो मैं ऑमलेट का माफिक ताव में डाल के घोल घोल के तेरे को मैं ऐसा खा जाऊंगा कि साले तू देखते ही रह जाएगा। और तुझे पता होना चाहिए, जरूरी है बात कि मुझे बिगड़ा हुआ ऑमलेट और बकरी का अंडे कभी भी पसंद नहीं है, समझ लेना। ए नेपाली।
अच्छा आप हैं, और हमारा नंबर किसने दिया आपको? बोलो बोलो।
ए नेपाली, ए नेपाली। शायद अभी तेरे को मालूम नहीं होगा कि तू कहाँ है, लेकिन मेरे को सब कुछ मालूम है। तू अभी नेपाल में है ना? हाँ हाँ। ए नेपाली, तेरे को क्या पता? हाँ, तेरा नंबर, घर, गांव सब मेरे को पता है। हाँ, तेरे को मालूम होना चाहिए कि मुझे बिगड़ा हुआ ऑमलेट और बकरी का अंडे कभी भी पसंद नहीं है। हाँ, कभी भी पसंद नहीं है, कभी भी पसंद नहीं है।
देश विदेश सहर सानो कुरा ठुला झगडा सानादेखि माफिया पिरे हाम्रा चालै अचम्मका।
तितो कुरा मिठो हाँसो जीवन यही रमाइला किस्सा। विदेशी भूमिमा आफ्ना हिक्कम जमाउँदै
तितो पिरो तितो पिरो आए बुधे हिरे,
हाँस्दै हँसाउँदै बाँच्ने हाम्रो सिरो।
लड्दै उठ्ने बोल्दै झर्को तर मनले चाहने तितो पिरा। पुग्दैन पैसा तर साथी बनाएसी पुग्छ जे जे गर्न नि।
दिनभर हल्ला रातभर कथा, तितो त हुन्छ तर यही मिठो जीवन हाम्रो सिरियल जस्तो। माया रीति लाउँदै हाँस्दै रमाउँदै
तितो पिरो
हास्यको घेरो,
तितो पिरो
माया पिरतीकै घेरो।
आयो विभिन्न देशमा घुम्दै घुमाउँदै र हाँस्दै हँसाउँदै नयाँ नयाँ ठाउँमा आउँदै माया लाउँदै तितो पिरो तितो पिरो हाम्रो बुधे हिरो।
प्रायोजक गोर्खाली पाउरोटी उद्योग, पथरी संसारी मोरङ।
तितो पिरो